मेरो लाइफ पनि दुई किसिमले बढेको छ होइन, एकचोटि देख्दाखेरिको, त्यस पछाडि नदेख्दाखेरिको। डान्स त सिकिरहेको छु, तर डान्स बाहेक पनि जीवनकै विभिन्न अन्य पक्षको कुराहरू पनि धेरै सिकिरहे जस्तो चाहिँ महसुस भइरहेको छ मलाई चाहिँ। आफूलाई फ्री गरेर हिँड्ने होइन, लाइक यो एउटा अर्कै इमोसन्समा पस्ने, त्यति मात्र नभइकन चाहिँ यहाँ एभ्री टाइम एकदम यो फरक फरक डान्स सिक्दा न्यू न्यू च्यालेन्जेसहरू आइरहेको हुन्छ नि त। अनि त्यो नयाँ नयाँ चुनौतीहरूले चाहिँ आफूलाई अझै भित्रबाट अझै आफ्नो आत्मविश्वास बढाइरहेको, अझै आफूलाई दरिलो बनाइरहेको जस्तो चाहिँ महसुस भइरहेको छ। 2 हप्तामा एकजना एलिमिनेसन विक हुन्छ, एकजना जानुहुन्छ होइन, त्यसले चाहिँ एकदमै मन ढुकचुक हुन्छ कि लाइक आफू जान्छु कि भन्ने कुराले मात्र होइन कि ला को जान्छ, लाइक कोही नजाओस् जस्तो हुन्छ नि, एकदमै त्यस्तो हुँदो रहेछ कि बानी जस्तो भरि परिसक्यो होइन, एकअर्कालाई हेर्नै पर्ने, भेट्नै पर्ने, बोल्नै पर्ने, त्यसले छुट्टै खुसी दिनेछ। अनि कोही जान्छ भन्दाखेरि चाहिँ मन एकदम चिसो आत्तिने, यस्तो नभए पनि हुन्थ्यो, यस्तो एलिमिनेसन नभए पनि हुन्थ्यो, कोही नगए पनि हुन्थ्यो, समयलाई कैद गरेर राख्न पाए हुन्थ्यो जस्तो लाग्छ। मारुनी र झ्याउरे अनि सोरठी र कौडा, तामाङ सेलो चण्डी घाटु धाना अनि देउडा, मयूर नाच मञ्जुश्री लाखे कहरवा, थरी थरी नाच आहा हेर्न कति मजा।
आहा, कति मिठो कविता भनेको हाम्रो सुन्दर नाचहरूको। तर एउटा नाच त छुट्यो नि।
छुट्यो?
हो नि, टप्पा नाच। आऊ म तिमीलाई आज हाम्रो कर्णाली प्रदेशको सुर्खेतमा टप्पा नाच देखाउन लैजान्छु।
मलाई देखाउन त नचाउनै पर्छ नि।
नाच्ने हो, नाच्ने हो।
ए है, कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो, कस्तुरीको बिना पात उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। कस्तुरीको बिना मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। ए है, पुलबाट तरौला जारी खोला सरोवर, बाँचे भेट गरौला, बाँचे भेट गरौला नानै, पुलबाट तरौला बाँचे भेट गरौला नानै, बाँचे भेट गरौला, बाँचे भेट गरौला नानै, बाँचे भेट गरौला, बाँचे भेट गरौला नानै, बाँचे भेट गरौला, बाँचे भेट गरौला नानै।
वाउ,
यो जोशिलो टप्पा पर्फर्मेन्स श्रीशव जोडीको धेरै धेरै धन्यवाद छ श्रीशव जोडीलाई टप्पा डान्स यो मञ्चमा गरिदिनु भएकोमा।
साँच्चै नै। साँच्चै नै यो संसारकै उत्कृष्ट सृजना नै हो सृष्टिजी। जस्तो दिलीप सरको चलचित्रको गीत हो यो, सायद म गलत छैन भनेदेखि बन्दगी चलचित्रको। दिलीप सरले स्ट्यान्डिङ ओभेसनै दिइसक्नुभयो, उभिएर नै यहाँहरूलाई सम्मान गरिसक्नु। सृष्टिजीलाई जानकारीको लागि यो मैले भनिदिएँ। दिलीप सरबाट सुरु गरौँ, कस्तो लाग्यो हाम्रो श्रीशब जोडीको यो डान्स?
जसरी पर्फर्ममा हामीले सबै फर्महरू गऱ्यौँ, सबै डान्सहरू गऱ्यौँ, टप्पा गर्न बाँकी थियो भने झैँ तपाईँहरूको सबै फर्महरू लगभग धेरैवटा फर्म हेरिसक्यौँ। आज म सृष्टिलाई के पनि भन्न चाहन्न। म साँच्चीकै जहिले पनि सृष्टिलाई भन्दा पनि म केशव सरलाई सम्झिने गर्छु, होइन? कसरी टिच गर्नुहुन्छ त डान्स उहाँलाई, होइन? हाम्रो एउटा गुरु हुनुहुन्थ्यो क्या फिल्ममा, सानो एउटा तलमाथि मात्र सानो एक इन्च मात्र हात तलमाथि भयो भने पहिला पिट्नुहुन्थ्यो। हाम्रो गुरु बसन्त श्रेष्ठ दाई सर हुनुहुन्थ्यो। एउटा मुभमेन्ट मात्र एक इन्च मात्र मुनि भयो भने पहिला प्ल्याङ्ग कुट्नुहुन्थ्यो, अनि भन्नुहुन्थ्यो अहिले म पिट्छु रे सर, पिटिसक्नुभयो त अब फेरि म त त्यस्तो एक इन्चलाई पनि उहाँले त्यति होइन हामीलाई गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, बल्ल चाहिँ नि त्यसरी हामीलाई सिकाउनुहुन्थ्यो। हामी त्यसरी सिक्दै आएका थियौँ। तर केशव सरले यत्रो ठुलो प्लेटफर्ममा, त्यस्तो ठुलो स्टेजमा हाम्रो सृष्टिलाई कसरी नचाउनु हुनुहुन्छ होला सर? केशव सर, म धेरै के बोल्नु, धेरै नबोलिकन म हजुरलाई साँच्चीकै हृदयदेखि नमन गर्न चाहन्छु। You are really great.
Thank you so much Dilip sir. Gauri ma'am, यहाँको कमेन्ट।
साँच्चै नै यो टप्पा डान्स स्लोबाट सुरु भएर अति नै फास्ट बिटहरूमा डान्स गर्नुपर्छ, हाई एनर्जी चाहिन्छ है। केही कुरामा पनि कमी छैन कि यति एनर्जी लेभल दुवैजनाको। सृष्टि, म के भनौँ, कति एनर्जी दिएर तपाईँले यो पर्फर्म गर्नुभयो। अब केशवको के भनौँ है, उहाँलाई त अब भन्नै पर्दैन, उहाँ यति राम्रो कोरियोग्राफर हुनुहुन्छ, यति धेरै मेहनत गर्नुभएको छ। डिफ्रेन्ट डिफ्रेन्ट फर्मबाट आज टिपिकल नेपाली डान्समा पनि सृष्टिलाई उहाँले नचाउने प्रयास गर्नुभएको छ। सो एकदमै धेरै खुसी छु यो सब देखेर। खालि अलिकति एउटा कुरा चाहिँ मलाई के लाग्यो भने सृष्टिको एउटा ठाउँ थियो जहाँ ऊ उठ्नु पर्थ्यो, बसेर उठ्नुपर्ने ठाउँमा हात टेकेर उठ्ने होइन है सृष्टि। त्यसले चाहिँ अलिकति पोस्चर पनि बिगारिदिन्छ, राम्रो पनि लाग्दैन। उठ्दाखेरि बरु आफ्नो पार्टनरलाई त्यो जुन थियो नि सामान्य त्यहाँ बढी फोर्स दिएर उठे पनि हुन्छ, अनि त्यो हेर्दाखेरि त्यो राम्रो लाग्दैन, त्यो अलिकति मिलाउनु पछि कुनै त्यस्तो आयो भने। अर्को आजको लागि म केशवलाई एकदमै thanks भन्छु, झन्डै हाम्रो यहाँ सानो एउटा दुर्घटना हुँदाहुँदै बच्यो। सो गड ब्लेस you बाबु। असाध्यै नै म के भन्नु, जहिले जहिले सृष्टिलाई देख्छु, उसको मेहनत, केशवको मेहनत देखेर म एकदम भावविह्वल हुन्छु कि तपाईँहरू दुवैजना अति नै भगवानको एकदमै त्यो सृष्टिको अनुपम एक अर्काको चाहिँ उपहार हुनुहुन्छ। God bless you.
Thank you very much Gauri ma'am. Renisha ma'am अलिकति सिरियस देखिराख्नु भएको छ, हजुरको मनमा के कुरा चलिरहेको छ?
फर्स्ट त I think केशवबाटै सुरु गरौँ होला होइन। केशवले यति छिटो यति क्विक गरेर सृष्टिलाई त सम्हाल्यो नि। I must say like you are a dancer के, त्यति क्विक त्यति फास्ट एउटा डान्सर बाहेक कोही पनि हुन सक्दैन। म लाइक यहाँ लिटरली यहाँ बसेर ला सेट हुन्छ नि, अब यति डर लागिसकेको थियो, लाइक लिटरली लाइक हुन्छ नि, म एकदमै मलाई गुजबम्बै आइरहेको कि। तर केशव यति छिटो गरेर तिमीले कन्ट्रोल गर्यौ, त्यो क्विकनेस एउटा डान्सरमा बाहेक कहीँ पनि हुँदैन। र स्पेसली झन् तिमी त डान्स भन्दा पनि एउटा माथि आएको जुन एउटा सृष्टिलाई यति राम्रो कोरियोग्राफीहरू हरेक राउन्डमा नयाँ नयाँ केही न केही तिमीले ल्याइरहेको हुन्छौ होइन, त्यो आफैमा एकदमै राम्रो कुरा हो। तर अबको दिनमा म सृष्टिको एउटा भनौँ न दृष्टिलाई लिएर उसको कुनै पनि प्रस्तुतिहरू म त्यसमा लगेर अब भनौँ न जजमेन्ट गर्न चाहन्न, वो अब अनफेयर हुन्छ उसको लागि। किनभने I think उसले त्यो सबै कुराहरू पार गरिसकेर एज अ डान्सर अब यो स्टेजमा उसले उत्रिसकेको छ। सो त्यस कारणले गर्दा उसको हरेक प्रस्तुतिहरूलाई चाहिँ त्यहाँ लगेर ठोकाउनु अब उसको लागि अनफेयर हुनेछ। So coming to just dance, सृष्टिको डान्स र केशवको डान्समा आउनु पर्दाखेरि चाहिँ यही भन्न चाहन्छु कि Keshav, you are looking absolutely great आज है। यति सुहाउँदो रहेछ तिमीलाई यो दौरा सुरुवालले है, साँच्चै नै हाम्रो नेपाली कस्ट्युम चाहिँ it's like amazing है। अनि खालि यसमा अलिकति मलाई चाहिँ एउटा ढाका टोपी भइदिया भए कस्तो राम्रो देख्थ्यो होला, एउटा टोपी मिस भइरहेको थियो, तिम्रो कपालले तिम्रो एक्सप्रेसन्सहरूलाई अलिकति ओभर स्याडो गरिदिन्छ कहिलेकाहीँ, त्यो चाहिँ तिमीले माइन्डफुल हुनुपर्छ। एन्ड बोथ अफ you के भन्न चाहन्छु, भनौँ न एउटा कन्सियस पर्फर्मेन्स भइरहेको हुन्छ, त्यो कन्सियसनेसबाट अब निस्किनुहोस् बाहिर। हाम्रो सृष्टिले पनि अब शिर ठाडो पारेर नाच्नुहोस् होइन, तल भुइँमा हेरेर झुकेर नाच्नु पर्ने अब आवश्यकता पनि छैन र त्यो कमजोरीहरू तिमीले पार गरिसकेको छौ। त्यो भयो भने भोलिको दिनमा दुईजना अब श्रीशब होइन त, हाम्रो श्रीशब जोडीबाट चाहिँ अमेजिङ पर्फर्मेन्स आउँछ। All the best.
Suman, तिमीलाई केही बिर्से बिर्से जस्तो लागेन?
स्कोर?
स्कोर भन्दा अर्को कुरा भन्दै थियौ नि तिमीले मलाई अघि।
के घुमाएको
स्कोर भन्दा पनि त्यो घुमाएको होइन, हजुरकै कुरा गर्न लागेको।
मेरो कुरा
अघि यो डान्स हेर्दै गर्दा कि अब बन्दगी चलचित्रको दिलीप सरले त नाचिसक्नुभयो, सिनेमामा पनि नाच्नुभयो, यहाँ पनि कचेरी नचाउनु, अघि पनि रियाक्ट गरिसक्नुभयो, त्यो कुरा छोडिदिउँ। यहाँ मलाई के मिस,
होइन, तपाईँ त मलाई सकेसम्म स्टेजमा नआएकै रुचाउनुहुन्छ नि होइन?
त्यो जतिको हर्षित, त्यो जतिको खुसी, उत्साह, उमङ्ग, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र,
मैले अब देखिसकेँ, अब मैले कन्फर्म, मैले अब बुझिसकेको छु। मलाई अब घरिघरि दिलीप सर हजुर पनि, दिलीप सर हजुर पनि भनेर तपाईँ बोलाउनु न, मलाई थाहा छ। अब मलाई तपाईँले भन्दा नि सदीक्षाले बोलाएको राम्रो लाग्छ।
त्यसैले म बोलाउन चाहन्न।
सदीक्षा, मलाई यस्तो कहिले काहीँ बोलाउने गर्नुहोस् है।
हस् दिलीप सर, तर अहिले चाहिँ यो माहौलमा गौरी म्यामलाई बोलाउनु पर्छ।
रिटेक गर्न पाइँदैन।
सो हामी गौरी म्यामलाई रिक्वेस्ट गर्न चाहन्छौँ। गौरी म्यामले पनि
तपाईँ पनि उतै लाग्नुभयो।
मलाई चाहिँ किन
दिलीप सरलाई म अरू अरू पालि बोलाइराख्छु यो स्टेजमा, तर अहिलेको लागि चाहिँ म गौरी म्यामलाई बोलाउन चाहन्छु, किनभने हामी पनि गौरी म्यामले टप्पा नाचेको अलिकति यसो हल्का हेरौँ न भनेर।
धेरै भइसक्यो गौरी म्यामले स्टेजमा ननाच्नु भएको, धेरै अगाडि देखेको, आज पनि फेरि हेरौँ भन्ने रहर हो। कति त्यो बलले टाउको मात्रै खानु, तपाईँलाई पनि कहिलेकाहीँ त कारबाहीमा पारौँ।
जुत्ता खोल्दैछु है।
जुत्ता परेन बरु बलले नि ठिक छ। एकचोटि जोरदार ताली माता गौरी मल्लको लागि।
माता
आज के हो दुवैजनाको जजको डान्स?
अब म हिपवाला यो हिपको गर्छु है। नर्मली हाम्रो टप्पा भनेपछि हिप बडी मुभमेन्ट हिपको त्यो हुन्छ, सो हिपवाला गर्छु है त। मेरो आफ्नो पाराले गर्दा हुन्छ सर? ओके
ए कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो, कस्तुरीको बिना पात उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै।
भयो भयो। Thank you thank you thank you thank you.
Thank you so much Gauri ma'am.
Baba.
So यो टप्पा डान्स हामीले गौरी म्यामको पनि हेरि नै हाल्यौँ। श्रीशव जोडीले राम्रो राम्रो कमेन्ट्स त सुनि नै हाल्नुभयो। अब पालो भएको छ हाम्रो जजहरूको स्कोरको।
tada!
23 out of 30 पाउनु भएको छ श्रीशव जोडीले, धेरै धेरै बधाई छ। दर्शकवृन्द, हामी छौँ डान्सिङ विथ the स्टार्सको एलिमिनेसनमा र भोलिको एपिसोडको अन्त्यमा थाहा हुनेछ श्रीशव जोडीको साथ हामीलाई यहीसम्म हो कि उहाँहरू अझै अगाडि बढ्नुहुन्छ भनेर। यो पर्फर्मेन्सको लागि धेरै धेरै धन्यवाद श्रीशव जोडीलाई।